कनानी स्त्रीले आफ्नी छोरीलाई निको पारिदिनको निम्ति येशूज्यूलाई बिन्ती गर्दा येशूज्यूले के भन्नुभयो?
가나안 여인이 자기 딸에 대해서 병 고쳐줄 것을 부탁을 할 때에 예수님께서 뭐라고 했습니까? 자녀의 떡을 개에게 주는 것이 마땅치 않다.
उहाँले बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन भन्नुभयो।
내가 지금 이스라엘을 구원하러 왔지 너희 이방인들에게까지 베풀 은혜는 없느니라 라고 하는 이와 같은 그 말씀을 비유로서 말씀을 했습니다.
म इसरायलीहरूको उद्धारको निम्ति आएको हुँ, अन्य जातिहरूलाई गर्ने अनुग्रह छैन। बालकहरूलाई रोटी अपुग भइरहेको बेला म कुकुरहरूलाई रोटी कसरी दिन सक्छु र भन्ने अर्थ हो।
자녀들도 먹기에 부족한 떡인데 그걸 어찌 개에게 줄 수 있겠느냐 하니까 가나안 여인이 거기서 물러서지 않고 아주 예수님 마음에 감동이 일어날 만한 말씀을 올렸습니다.
कनानी स्त्री निरुत्साहित भइनन्, तिनले येशूज्यूको हृदयलाई एकदमै प्रभावित तुल्याउने बोली बोलिन्।
옳습니다, 주여.
तिनले यसो भनिन्, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट जरेका टुक्राटाक्री खान्छन्।
그러나 개들도 주인의 상에서 떨어지는 부스러기를 먹지 않습니까?
एक टुक्रा अनुग्रह पनि पर्याप्त हुनेछ।
부스러기 은혜라도 좋으니까 그 은혜만큼이라도 좀 있다라고 한다면 한 조각 좀 떼어주십시오.
तपाईसँग केही टुक्रा बाँकी छ भने कृपया मलाई एक टुक्रा दिनुहोस्।
이런 표현으로 예수님께 올릴 때 예수님께서 크게 기뻐하시고 그 여인에게 은혜를 베푸시니까 그 딸이 그 시로 바로 또 고침을 받았던 그런 기록도 있지 않습니까?
तिनले येशूज्यूसँग त्यसरी बिन्ती गर्दा एकदमै प्रसन्न हुनुभएर येशूज्यूले तिनीमाथि कृपा गर्नुभयो। तब तिनकी छोरी त्यही घडी निको भइहालिन्। के यस्तो अभिलेख छैन र?
하나님 바라시는 바가 무엇일까?
परमेश्वर के चाहनुहुन्छ?
어떻게 해야 영광과 감동을 돌릴까?
हामीले कसरी उहाँको महिमा गर्न सक्छौँ? उहाँलाई कसरी खुसी तुल्याउन सक्छौँ?
기쁨을 드릴까?
त्यस्तो अवस्था आयो भने परिणाम स्पष्ट हुनेछ।
그런 상황이 된다면 이 결과는 당연한 결과로서 와버리게 된다 이겁니다. 참 진리 안에 있는 여러분과 저는 항상 그 하나님께 감사를 드리고 감동을 드리고 큰 은혜를 또 축복받을 수 있는 여러분과 제가 꼭 되어야 되겠습니다.
सत्यताभित्र भएका यहाँहरू र मैले सधैँ परमेश्वरलाई धन्यवाद चढाउँदै प्रभावित तुल्याउनुपर्छ। अझ धेरै अनुग्रह र आशिष पाउन सक्ने यहाँहरू र म हुनुपर्छ।